मन्त्री जस्तो एउटा जिम्मेवार ठाउँमा बसेको व्यक्ति यो संसद जस्तो चाहिँ सम्मानित ठाउँमा, अरू ठाउँको अझ कुरा छोडौँ, संसद जस्तो सम्मानित ठाउँमा चाहिँ निदाउने कुरा यो गैर जिम्मेवार कुरा नै हो, हैन? औषधि खाएर पनि ननिदाउने भएर जानुपर्छ क्या बिरामी छ भने। त्यसकारण चाहिँ अब त्यहाँ जाने, निदाउने, झुङ्ने, खैनी खाने यस्ता खालका चाहिँ एक किसिमको अनैतिक कामहरू पार्लियामेन्ट जस्तो चाहिँ सम्मानित ठाउँमा गरिन्छ भने त्यो चाहिँ अत्यन्त चाहिँ गलत कुरा हो, अनैतिक कुरा हो भन्ने मलाई लाग्छ। त्यहाँ त आँखा कान बन्द गरेको सरकारको एक्ज्याक्ट चरित्र यही नै हो। जसरी मन्त्रीहरू क्या ऊ चाहिँ संसदमा कान आँखा बन्द गरेर टाउको घुसारेर, अनि एउटा कुरा के हो भने अब यो वामपन्थीहरूका बिचमा एकता हुनुपर्छ भन्ने कुरामा कुनै विवाद छैन।
के हो तपाईँले अब माधव नेपालले पार्टी छोड्नुपर्ने स्थिति आयो त्यसो भए?
त्यस्तो होइन। अब झलनाथ खनालले हाम्रो पार्टीको बैठकमा यस विषयमा कुरा गर्नुभएको थियो। आफ्ना विषयहरू, आफ्ना सन्दर्भहरू, आफ्ना भनाइहरू, आफ्ना मतहरू, आफ्ना धारणा बैठकमा राख्न सकिन्छ। अब पार्टी छोड्नुहोस् भनेको त मैले सुनेकै छैन, त्यो भन्नुभएको पनि छैन। एउटा कुरा के हो भने एउटा नैतिकताको सवालमा उहाँले चाहिँ आफ्नो धारणा राख्नुभएको हो। हाम्रो निष्कर्ष, पार्टीको निष्कर्ष के हो त भन्दाखेरि माधव नेपाललाई, हाम्रो पार्टीका अध्यक्षलाई लगाइएको मुद्दा षड्यन्त्रमूलक तरिकाले लगाइएको, राजनीतिक पूर्वाग्रहले लगाइएको, प्रतिशोधका कारणले लगाइएको, यो हाम्रो पार्टीले हामीले मात्रै भनिरहेका छैनौँ। नेपाली काङ्ग्रेसका इभन एमालेका तमाम चाहिँ नेताहरूले पनि यो भनिरहनु भएको छ, नागरिक समाजका मान्छेहरूले भनिरहनु भएको छ कि माधव नेपाल भ्रष्टाचार गर्ने मान्छे होइन। त्यसकारण चाहिँ उहाँलाई लगाइएको मुद्दा प्रतिशोधले लगाइयो, पूर्वाग्रहले लगाइएको हो र प्रतिशोधपूर्ण तरिकाले लगाइएको मुद्दाको हामी राजनीतिक प्रतिवाद गर्छौँ। कानुनी रूपमा मुद्दा लागिसकेपछि कानुनी उपचार खोज्छौँ। हाम्रो निष्कर्ष त्यो हो।
तपाईँले भनेको जस्तो मान्यज्यू, यो नैतिकताको आधारमा माधव नेपालले राजीनामा दिनुपर्छ भन्नु खोजेको हो तपाईँले चाहिँ के हो?
होइन नि, एउटा कुरा के हो भने यी विषयहरूमा पार्टीभित्र त छलफल भयो होला, तर पनि के हो त भन्दाखेरि हाम्रो निष्कर्ष के हो भने माधव नेपालले भ्रष्टाचार गर्नुभएको छैन। हामी यसमा प्रष्ट छौँ। भ्रष्टाचार भनेको चाहिँ आर्थिक लेनदेन हो, आर्थिक चलखेल हो र त्यो आर्थिक चलखेल गर्ने मान्छे पनि उहाँ होइन, त्यस्तो कुनै आधार पनि छैन। त्यसपछि आएर चाहिँ सरकारी सम्पत्तिको दुरुपयोग पनि उहाँले गर्नुभएको छैन। त्यसैले यो जब चाहिँ कुनै राजनीतिक पूर्वाग्रहले षड्यन्त्रमूलक तरिकाले मुद्दा लगाइन्छ भने राजीनामा दिनुपर्छ भन्ने होइन।
अनि यो माननीयज्यू, जब भ्रष्टाचारको आरोप लाग्छ, अर्को कुनै आरोप लाग्छ भने चाहिँ प्रतिशोध साधियो चाहिँ किन भनिन्छ नेपालमा?
हजुर,
माधव नेपालले भ्रष्टाचार गर्दै गर्दैनन् भन्ने चाहिँ के छ? उहाँहरूले अनुहारले भ्रष्टाचार,
होइन, त्यही त एउटा कुरा के हो भने हाम्रो अहिलेको जुन मुद्दा लगाउने प्रकृति छ, तरिका छ, जसरी मुद्दा लगाइयो, जुन विषयलाई आधार बनाइयो, त्यो विषय हेर्दा हाम्रो निष्कर्ष यो राजनीतिक प्रतिशोध हो। अब जहाँसम्म चाहिँ मुद्दाको विषय हो, अदालतमा छ, होइन, अदालतमा छ, अदालतले चाहिँ निष्पक्ष छानबिन गर्छ, अनुसन्धान गर्छ, न्याय दिन्छ, सत्य कुराको फैसला गर्छ।
तर तपाईँहरूले छानबिनको लागि किन तयार हुनु भएन?
त्यो त हामीले वेटिङ गरिरहेकै छौँ नि।
तपाईँले भर्खर यत्रो सुशासनको बखान गाउनुभयो यहाँ, अनि तपाईँहरूले आफ्नै पार्टी अध्यक्षलाई चाहिँ त्यसरी किन बोकेर हिँड्नु भएको? उहाँलाई छानबिनको लागि
होइन, हाम्रो पार्टी, हाम्रो भनाइ के हो भने माधव नेपालको चाहिँ पृष्ठभूमि हेरौँ, माधव नेपालको चाहिँ जीवन शैली हेरौँ, माधव नेपालको बसाइको अवस्था हेरौँ, माधव नेपालका आजसम्मका गतिविधि हेरौँ, होइन? अहिलेसम्म सबै मान्छेले, तपाईँहरूले पनि प्रश्न गर्ने एउटा कुरा हो, तुलनात्मक रूपमा समकालीन नेतामा चाहिँ सबैभन्दा स्वच्छ छविको मान्छे माधव नेपाल हो भन्ने कुरामा त यो देशमा कहीँ दुईमत छैन। अनि त्यसपछि भ्रष्टाचार गरेको कहाँनिर आधार छ त? कहीँ यति घुस लियो भन्ने छ कि, कहीँ कतै चाहिँ कमिसन लियो भन्ने छ कि, कहीँ कतै चाहिँ कुनै आर्थिक लेनदेन गर्यो भन्ने छ कि, त्यो त कुनै आधार छैन।
माननीयज्यू, त्यो त
मुद्दामा पनि छैन, मुद्दा लगाउँदा पनि त्यो आधार बनाइएको छैन। त्यसकारण हामी एउटा कुरामा के कुरामा कन्फिडेन्ट छौँ भने उहाँ भ्रष्टाचार गर्ने व्यक्ति होइन, यति सत्य कुरा हो नि। अब त्यसपछि मुद्दा लागेपछि मुद्दा त हामी चाहिँ लड्छौँ, अदालतमा चाहिँ चुनाव के अरे यो चाहिँ कानुनी उपचार खोज्छौँ।
अब तपाईँको पार्टी फुट्दै हो त्यसो भए, समाजवादी पार्टी।
किन फुट्ने? हाम्रो पार्टीमा एउटा कुरा जीवन्त पार्टीमा चाहिँ छलफल हुन्छ, बहस हुन्छ, इस्युहरूमा एजेन्डाहरूमा चाहिँ कहिलेकाहीँ चाहिँ मतान्तर हुनसक्छ। तर चाहिँ अब बहस भयो, छलफल भयो, कुनै मुद्दामा चाहिँ पार्टीभित्र चाहिँ आन्तरिक छलफल भयो भनेर अनि फुट्ने, विभाजन हुने चाहिँ कुरा त कल्पना पनि गर्न सकिँदैन।
जता जता वामदेव गौतम पस्छन् त्यहाँ चाहिँ धुलो पार्छन् भन्ने आरोप वामदेवमाथि लाग्थ्यो। तपाईँको पार्टीमा पनि वामदेव केही समय अगाडि प्रवेश गर्नु त्यति कुरा टुट्ने सङ्केत देखा पर्यो।
होइन, अब वामदेव गौतमको पनि कम्युनिस्ट आन्दोलनमा, लोकतान्त्रिक आन्दोलनमा, देश निर्माणमा ठुलो भूमिका छ र वामदेव गौतम हाम्रो पार्टीमा आएपछि अनि त्यो जहाँ गए त्यही धुलो पार्ने भने बनाएका पनि छन् नि। त्यसकारण वामदेव गौतम हाम्रो पार्टीमा समाहित हुनुभएको छ। उहाँ चाहिँ उमेर बढी भए पनि अहिले पनि इनर्जेटिक हुनुहुन्छ। उहाँ चाहिँ सक्रिय रूपमा काममा लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। पार्टी निर्माणमा उहाँले भूमिका खेल्नुहुन्छ।
उहाँले सङ्गठन विभागको प्रमुखको जिम्मेवारी खोजिराख्नु भएको छ भन्ने कुरा बाहिर आएको छ, यो कुरा सत्य हो कि होइन?
अब
यदि उहाँले खोज्नु भएको छ भने तपाईँहरू उहाँलाई सङ्गठन विभागको प्रमुखको जिम्मेवारी दिने को चाहनामा हुनुहुन्छ कि?
वामदेव गौतमले भनेको एकदम सार्वजनिक रूपमै भनेको के हो भने म काम गर्ने मान्छे हो, मलाई काम देऊ। त्यो चाहिँ केन्द्रको कुनै काम हुनसक्छ, प्रदेशको हुनसक्छ, जिल्लाको जुनसुकै काम भए पनि मलाई छिटो काम दिनुपर्छ, म काम गर्छु भनेर उहाँले चाहिँ काम माग्नु भएको छ, जिम्मेवारी माग्नु भएको छ। अब यही विभाग त्यो विभाग भन्ने छैन। पार्टीमा चाहिँ अब एक दुई दिनमा हाम्रो चाहिँ यो सचिवालय बैठक छ, त्यो सचिवालयले उहाँलाई उपयुक्त उहाँको क्षमता योग्यता अनुसारको जिम्मेवारी दिन्छ।
अब अर्को एउटा प्रश्न के भने तपाईँ पूर्व मन्त्री पनि, तपाईँको लामो अनुभव छ, अहिले मन्त्रीहरू संसदमा निदाइरहेका छन्, यो मन्त्रीहरू निदाउनुको कारण के हो? उनीहरूले घरमा सुत्न पाउँदैनन् त्यस कारणले हो कि, या उनीहरूमा तनाव छ कि, या उनीहरूलाई तपाईँको चाहिँ देशप्रति कुनै मतलब छैन, या संसदको अपमान गर्न खोजिरहेका हुन् कि? यस विषयमा तपाईँको धारणा के हो?
अब यो
मन्त्रीको कुर्सीमा गइसकेपछि या त्यो तपाईँको चाहिँ उनका लागि त पिए सोपिए सबै हुन्छ, बस्ने निवास समेत हुन्छ होइन, तर उनीहरू किन त्यो अल्छी भएका हुन् कि, या अन्य कुनै मनोवैज्ञानिक कारणहरू हुन सक्छ कि, के कारणले चाहिँ मन्त्रीहरू निदाइरहेका छन्?
ठिक छ। अब म निदाउने मन्त्रीमध्ये परिनँ होइन, मेरो कार्यकालभरि कहीँ निदाएको पनि छैन। म 24 घन्टामा चाहिँ 4-5 घन्टा बाहेक सम्पूर्ण रूपमा म काममा खट्थेँ, पढ्थेँ, त्यसको चाहिँ भोलिको निम्ति कार्ययोजना बनाउँथेँ। अब मलाई नै यो सोध्नुभयो भने त मैले के जवाब दिनु?
होइन, तपाईँ निदाउनु भयो भनेको छैन नि।
तर एउटा कुरा के हो भने होइन ठिक छ, म भन्दैछु।
त्यहाँभित्र के हुन्छ
त्यसकारण चाहिँ अब जो निदाए तिनले नै खास जवाब देलान् के कारणले निदाए। तर एउटा कुरा के हो भने मन्त्री जस्तो एउटा जिम्मेवार ठाउँमा बसेको व्यक्ति यो संसद जस्तो चाहिँ सम्मानित ठाउँमा, अरू ठाउँको अझ कुरा छोडौँ, संसद जस्तो सम्मानित ठाउँमा चाहिँ निदाउने कुरा यो गैर जिम्मेवार कुरा नै हो होइन। औषधि खाएर पनि ननिदाउने भएर जानुपर्छ क्या बिरामी छ भने। त्यसकारण चाहिँ अब त्यहाँ जाने, निदाउने, झुम्ने, खैनी खाने यस्ता खालका चाहिँ एक किसिमको अनैतिक कामहरू पार्लियामेन्ट जस्तो चाहिँ सम्मानित ठाउँमा गरिन्छ भने त्यो चाहिँ अत्यन्त चाहिँ गलत कुरा हो, अनैतिक कुरा हो भन्ने मलाई लाग्छ। त्यहाँ त जनताका सवालमा छलफल हुन्छ, सांसदहरूले चाहिँ सरकारलाई घचघच्याइरहेका हुन्छन्, कानुनमा विधेयकमा बहस भइरहेको हुन्छ, राष्ट्रिय इस्युहरूमा छलफल भइरहेको हुन्छ। ती सांसदले उठाएका कुरा सुन्दैनन्। एउटा कुरा त ननिदाएको बेला पनि सुन्दैनन्, कान बन्द गरेको हुन्छ। अब निदाइसकेपछि त आँखा पनि बन्द हुन्छ। आँखा कान बन्द गरेको सरकारको एक्ज्याक्ट चरित्र यही नै हो। जसरी मन्त्रीहरू क्या ऊ चाहिँ संसदमा कान आँखा बन्द गरेर टाउको घुसारेर निदाउँछन्, अहिलेको चाहिँ सरकारको समग्र चरित्र त्यसले प्रतिबिम्बित गर्छ। यो आपत्तिजनक हो। धन्यवाद।
सर? एउटा अन्तिम प्रश्न, जस्तो नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी एकता हुने सम्भावना कति छ? तपाईँले प्रस्ताव लगेको भन्ने पनि कुरा सुनिन्छ, के हो खास?
अनि एउटा कुरा के हो भने अब यो वामपन्थीहरूका बिचमा एकता हुनुपर्छ भन्ने कुरामा कुनै विवाद छैन। एकता के का लागि र कसरी गर्ने भन्ने कुरा मात्रै हो। त्यसमा चाहिँ एकताका बारेमा बहस पनि भइरहेको छ, छलफल पनि भइरहेको छ। हाम्रो भनाइ के हो त भन्दाखेरि एकता गर्ने हो भने नभत्किने गरी गरौँ होइन, एउटा निश्चित एजेन्डामा एकता गरौँ, एजेन्डामा टुङ्गो लगाउँ। जस्तो विचारको कुरा होला, कार्यदिशाको कुरा होला, सङ्गठनात्मक सवालमा होला, अलि परिपक्व तरिकाले चाहिँ हाम्रा चाहिँ बिचमा भएका चाहिँ कन्ट्राडिक्सन पनि रापसाप गरौँ। वैचारिक, राजनीतिक, सङ्गठनात्मक कार्यक्रमिक रूपमा पनि हामी क्लियर हौँ। भोलि चाहिँ फेरि त्यो एकता विभाजनमा रूपान्तरित हुने गरी नगरौँ। नेकपाको चाहिँ नियति फेरि नदोहोऱ्याउँ। हरेक हिसाबले परिपक्व तरिकाले हाम्रा बिचमा चाहिँ ती चाहिँ आधारहरू तयार हुन्छन् भने, एजेन्डाहरूमा चाहिँ सहमति हुन्छ भने एकता गर्न सकिन्छ भन्ने कुरा हामीले भन्दै आएका छौँ। र अहिले चाहिँ तत्कालै ठोस रूपमा एकताको एजेन्डा बनाएर बहस, छलफल, बैठक होइन, त्यस्तो खालको तत्कालै भएको छैन।